तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले पूर्व सांसद पदम बहादुर आलेका छोरा प्रभात आलेलाई कुटपिट गरेका छन्। फागुन 7 गते राति भीमाद नगरपालिका 6 माले बगर स्थित आफ्नै घरमा श्रेष्ठले 57 वर्षीय आलेलाई कुटेका हुन्। श्रेष्ठ नेपाली कांग्रेस तनहुँका उपसभापति समेत रहेका छन्। प्रभात आलेका अनुसार जग्गा सम्बन्धी विवादका कारण आफूलाई कुटपिट गरिएको हो। उनका भाइ विलासको जग्गा अध्यक्ष श्रेष्ठले 7 वर्ष अघि किनेर प्लटिङ गरी बिक्री गरेका थिए। त्यसबेला बाटो छोड्ने सहमति भए पनि कार्यान्वयन नभएपछि विवाद चुलिएको आलेले बताएका छन्। उनले फोन मार्फत कुरा मिलाउन प्रयास गर्दा श्रेष्ठले घर आउन भनेको र पुग्ने बित्तिकै पीभीसी पाइपले कुटपिट गरेको आरोप लगाएका छन्। श्रेष्ठले भने आफूलाई आलेले घरमै आएर कुटपिट गर्न खोजेपछि प्रतिकार गरेको दावी गरेका छन्। श्रेष्ठका अनुसार प्रभातले धम्क्याउँदै घर आउँछु भनेपछि आफूले भोलि कुरा गर्ने बताए पनि उनी जबरजस्ती घर आएर आक्रमण गर्न खोजे। त्यसपछि आत्मरक्षाका लागि पाइपले हानेको श्रेष्ठको भनाइ छ। प्रभातले तनहुँको बेलचौतारा स्थित जेपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा प्रारम्भिक परीक्षण गराएका छन्। थप उपचारका लागि पोखरा जान सुझाव दिएको उनले बताएका छन्। इलाका प्रहरी कार्यालय बेलचौतारामा जाहेरी दिन पुगे पनि प्रहरीले तत्काल नलिएको आरोप छ। प्रहरी निरीक्षक पोषण थापाले ठाडो निवेदन परेको र अनुसन्धानपछि जाहेरी दर्ता गरिने जानकारी दिनुभयो।